जय। चन्द्र सूर्य नारायण भगवान की जय। भगवान पशुपतिनाथ की जय। मुक्तेश्वर महादेव की जय। समस्त 33 कोटि देवता की जय। समस्त प्राणी मात्रा की जय। समस्त हाम्रा भजन मण्डली की जय। नारायण राम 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 जय गुरु गणेश।
भज भज जय गुरु गणेश।
देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा।
हेर हेर तिम्रै अधीनमा।
अब सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण दैव कली लागेछ।
हेर हेर कली लागेछ।
हेर भाइ पाण्डव हो, अब कलियुग लाग्दैछ।
हजुर।
कलियुग लागिसकेपछि कलिकालका मनुष्यहरू पापी अधर्मी हुनेछन्, घरघरै काटाकाट, घरघरै मारामार, ठुलो परमाणु हुनेछ। तर कलियुगमा सबैभन्दा ठुलो नारायण राम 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 हरि कीर्तन।
हेर हेर हरि कीर्तन।
यस्ता भगवान हरिको सङ्कीर्तन कहिले बिर्सिन हुँदैन। हे प्रभु, हिजो नाङ्गै आयो, भोलि मर्दा पनि नाङ्गै जानु छ। नारायण हेर्दा केही छैन।
हेर हेर हेर्दा केही छैन।
कठैबर केलाई छ र? हे प्रभु, जन्मिँदाखेरिमा नाङ्गै जन्मेको, भोलि यो शरीर त्याग गर्ने बेलामा नारायण राम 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 दुई हात खोलेर।
ए हेर हेर दुई हात खोलेर।
धेरै तपस्या गरेर 84 लाख योनिमा घुमेर बल्ल बल्ल मनुष्य भएर जन्म्यौँ। यो मनुष्य भएर जन्मिँदा पनि भगवानको सङ्कीर्तन गरेनौँ भनेदेखि यो शरीर नारायण हे हरि व्यर्थै जन्मेको।
हेर हेर व्यर्थै जन्मेको।
तर मैले भन्न खोजेको कलियुगमा कीर्तन भजन हो, गाएर मुक्ति पाइन्छ। भनेदेखि भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई त्यो बेलामा के भन्नुभयो भनेदेखि, हेर भाइ पाण्डव हो, यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार सारा मिथ्ये हो। श्रीमानको श्रीमती झुटो हो, श्रीमतीको श्रीमान झुटो हो, माया धेरै बेर चल्दैन। एक दिन नारायण महाराज जान्छ छुटेर।
हेर हेर जान्छ छुटेर।
मैले धन कमायौँ भन्यौँ, दरबार बनायौँ भन्यौँ, मेरो इष्टमित्र भन्यौँ। यो संसारमा जसो जसो मुलुकमा रहन्छ, पाप र धर्म सँगै जान्छ, त्योभन्दा अरू केही हुँदै हुँदैन। हे प्रभु, एक दिन यो शरीर पनि कहाँ हो कहाँ एक्लै मरि मसान घाटमा दाउरैको भन्ने दाउरैको ओछ्याउने दाउरैको सिरानी बनाएर नारायण कठैबाट पार्छन् खरानी।
हेर हेर पार्छन् खरानी।
हे प्रभु, हजुरले भन्नुभयो यो धन दौलत हिरा मोती सारा मिथ्ये हो, तर साँचो के हो? यो शरीर जन्मिँदा के ल्यायौँ, भोलि हामी मर्ने बेलामा साथमा के जान्छ? नारायण सुनाइदेऊ।
मलाई पनि लौ न सुनाइदेऊ।
हे प्रभु, तिमीले सोधिहाल्यौ, मैले भन्नै पर्यो। एक दिन यो शरीर त केही छैन, तर पाप र धर्म सँगै जान्छ भनेर हजुरले भन्नुभयो। हजुरलाई मथुराको कारागार हजुरले जन्म दिनुभयो माता देवकीको गर्भदेखि। हजुरलाई कारण के थियो नारायण? राम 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 राम, कारण के होला?
हेर हेर कारण के होला?
पर्व महाभारतका कुरा भन्यो भने त्यतिकै भगवान श्रीकृष्णले आठौँ अवतारमा आफ्ना भक्त रहेका पाण्डवहरूलाई उद्धार गरेका कुरा।
जय जय होस्, जयकार होस्, पुलिस कस्तो आए पनि हेर्नै नपर्ने।
नारायण राम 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 एउटा कुरा छ।
हेर हेर एउटा कुरा।
हे प्रभु, हजुरले देवता र दानवलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेति बनाएर हजुरले अमृत र वारुणी नाउँ गरेको मदिरा निकाल्ने काम हजुरले कसरी गर्नु हो? नारायण हे दैव दोस्रो अवतारमा
हेर हेर दोस्रो अवतारमा।
देवता कसरी भए दानव कसरी भए भन्ने कुराको साह्रै मार्मिक कुरो छ। हे प्रभु, देवता र दानवहरूको
किन
नारायण राम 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 सावधानी माउलोले।
हेर हेर सावधानी मामलो।
हे भाइ देवता हो, हे भाइ दानव हो, झगडा नगर। झगडा गर्नु हुँदैन, झगडाले सबै कुरा बिग्रिन्छ। वार्ता गर्न पर्छ, संवाद गर्न पर्छ, बैठक बस्न पर्छ भनेर देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचलको पर्वतको नारायण राम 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 मदनी बनाए।
हेर हेर मदनी बनाए।
समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेति बनाए। देवता र दानवहरूलाई बासुकी नागको देवताहरूलाई पुच्छरपट्टि र दानवहरूलाई पिठपट्टि नुहाउन लाएर भगवान विष्णु आफैले कछुवा भएर त्यो मन्दराचलको आफ्नै पिठ्युमा राखेर नारायण राम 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 लागे मथनलाई।
हेर हेर लागे मथना।
समुद्र मथन गर्दै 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 जाँदा के को अमृत निस्किन्थ्यो? नारायण दैव देख्दै डर लागेको।
हेर हेर देख्दै डर लाग्यो।
ब्रह्माण्ड भगवान विष्णु साह्रै नै हाँसेर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई नारायण दैव गुहार माग्नु हो।
हेर हेर गुहार माग्नु।
भगवान शङ्कर लौन लौन आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर भगवान शिव जुटे भएको भूत प्रेत पिशाच मरी मसान नदी चतुर्वासी योगिनी समय साथमा लिएर नारायण राम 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 आए हर राम। भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले यसो हेर्दा डरलाग्दो कालो कुर्को ब्रह्माण्ड छोपिसकेको रहेछ। अनि भगवान शिवले जसरी हामीले घरमा गाईको जति जम्मा पार्छौँ अनि मै मोज्छौँ, मै मोज्दै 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 जाँदा मखनको नौलीको डल्लो जम्छ। भगवान शङ्करले थपक्क त्यो डरलाग्दो कालो कुर्को थपक्क दुई हातले छोडेर डल्लो पारेर नारायण यतैबाजीले घुचुचा।
हेर हेर।